थाईको झन्डी आयो, नेपालको झन्डी आयो, म्यानमारको झन्डी किन आएन भन्दाखेरि मैले उहाँलाई भने।
सम्मेलन होस्, त्यहाँनिर औपचारिक कार्यक्रम भन्ने हुन्छ र उहाँहरूले गेस्टहरूलाई निम्त्याउनु भएको हुन्छ। त्यसमा इन्डिया एम्बासीबाट आउनुभयो भने हामीले इन्डिया झन्डा राख्नुपर्ने हुन्छ। म्यानमार एम्बासीको पनि हामीले निम्त्याएका थियौँ, बोलाएका थियौँ, तयार पनि पारेका थियौँ। उहाँको अनुपस्थिति हुँदाखेरि त्यो झन्डा हामीले यहाँ राखेनौँ, तर नेपाल एम्बासीबाट राजदूत आउनुभएको थियो, हामीले त्यो झन्डा यहाँ औपचारिक कार्यक्रममा प्रस्तुत गऱ्यौँ र उहाँ जानुभयो, हामीले अहिले निकाल्यौँ। यो एउटा मिटिङको रुल अफ रेगुलेसन हो। यो सबै देशमा पनि यस्तै तरिकाले चल्छ। त्यो कुरालाई युथहरूले बुझिदिनु होला भन्न म चाहन्छु। धन्यवाद।
यहाँनिरको नियमलाई हामीहरूले मान्यता गर्छौँ, त्यही भएर पनि हामीहरू यहाँको नियम हामीहरूले बुझेछ। तर बाहिरदेखि प्रश्न, अहिले तपाईँहरूले भर्खरै आफ्नो फेसबुकमा हेर्नु कति क्रिटिसाइज भएछ यो मिटिङको लागि। त्यही भएर हामीहरूले चाहिँ नि किन अफकोर्स हामीहरूले पनि भोलि बिहान युवाहरूसित हामीहरू जानुपर्छ। गर्दाखेरि यसलाई जो के अरे नराम्रो दृष्टिकोणले हेर्ने व्यक्तिहरू छन्, तपाईँहरूलाई पनि थाहा छ, उहाँहरूले यो बिग इस्यु बनाइसके। अनि हामीहरू युवा सङ्गठन गर्नु तपाईँहरूले भन्नुहुन्छ, अनि युवा सङ्गठन गर्नको लागि हामीहरू युवाहरूसित जानुपर्छ। अनि उनीहरूले यति एउटा मिस्टेकलाई हेरेका छन्। त्यही भएर मेरो यो रिक्वेस्ट हो कि कृपया अहिले भर्खरै नै तपाईँहरूले हुन सक्छ भने, होइन, अब अफकोर्स म त फोर्स गर्न सक्दिनँ, गर्दाखेरि तिनै देशको झन्डालाई एकछिन राखिदिएर सबै यहाँ आएका सबै पनि व्यक्तिहरूले मान्यता दियो भने यो एउटा प्रब्लम इमिडिएटली पनि सल्भ हुन्छ, यसमा कुनै आपत्ति पनि हुन्न र हमेसाको लागि पनि सल्भ हुन्छ। गर्दाखेरि यो मेरो अनुरोध हो, मान्न नमान्न त तपाईँहरूसित।
हाम्रो साथीहरूले पनि उठाउनु भयो झन्डाको कुरो। मलाई पनि झट्ट सोच्दाखेरि अब हामी तिनै देशका नागरिक छौँ, तिनटै झन्डा राख्दा राम्रो फिलिङ हुन्छ, त्यो मलाई पनि त्यही लाग्छ। I totally agree with young man. अनि यो मलाई कानुनी कुरा चाहिँ थाहा छैन, फेरि उहाँहरूले हाम्रो मित्रलालजीले म्यानमारको अभ्यास सुनाउनु भयो। एकचोटि मलाई एउटा अनुभव के छ भने 2 वर्ष 2015मा हामीले यहाँ सेन्ट्रल वर्ल्डमा एउटा कार्यक्रम गरेका थियौँ, सायद धेरैलाई थाहा छ, नेपाल फेस्टिभल भनेर 5 दिन। त्यो बेला थाई सरकारका 3 जना मन्त्रीहरू आउनुभएको थियो विभिन्न मितिमा। अनि अब मलाई पनि अनुभव नहुने, म त्यो बेला अध्यक्ष थिएँ एनआरएनको। अब झन्डा त्यो ब्यानर यो ब्याकड्रप बनाउने बेलामा झन्डा राख्ने कुरा आयो। अब बा यो त गभर्मेन्टको इस्युज हुन्छ कि भनेर त्यस पछाडि मैले यहाँ थाइल्यान्डको कल्चर मिनिस्ट्रीसँग सम्पर्क गरेको थिएँ। थाइल्यान्डको कल्चर मिनिस्टर नै प्रमुख अतिथि हुनुहुन्थ्यो ओपनिङमा। त्यतिखेर उहाँहरूको सुझाव के आयो भने
म्यानमार देशमै सभा गर्छौँ र सरकारको उच्च पदाधिकारीज्यू आउनुहुन्छ भने हामी राष्ट्र झन्डा राखेका हुन्छौँ, नभए हामीहरूकै सभामा पनि राष्ट्र झन्डा राख्न मिल्दैन। धर्मध्वज राख्न पर्छ, धार्मिक राख्छौँ हामीले, हाम्रो धर्मध्वज राख्छौँ, बुद्धको धार्मिक ध्वज राख्छौँ, राष्ट्रको झन्डा हामीले राख्दैनौँ, राख्न अधिकार पनि छैन। यो कुरा चाहिँ सबैले युवाले बुझ्नुहोला र हजुरहरूले चाहेको म्यानमारको झन्डा भए हुन्थ्यो, तर त्यसले राम्रोभन्दा नराम्रोपट्टि पछि आउँछ, सभासदलाई समस्याको समाधान गर्न दुःख हुन्छ। यो मागलाई चाहिँ फिर्ता लिइदिनु होला। नमस्कार।
थाई सरकारकै मान्छे आउनु पर्दैन यो झन्डा राख्नलाई। तपाईँको यो कार्यक्रममा थाई नागरिक छन् भने हुन्छ। थाई नागरिकहरू सहभागी भएको कार्यक्रममा त्यो देशको झन्डा राखेर कार्यक्रम गर्न मिल्दो रहेछ। मलाई पनि थाहा थिएन, म अब त्यो राख्ने कि नराख्ने भनेर अन्यल भयो। अनि अर्को एउटा कुरो के पनि छ भने त्यो झन्डा देब्रेपट्टि राख्ने कि दाहिनेपट्टि राख्ने भन्ने पनि कानुन हुँदो रहेछ।
सरले भनेको कुरा पनि हो, साइमु भन्छ, साइमुलाई के भन्छ, राइट, देब्रे, देब्रेपट्टि झन्डा मेन कन्ट्रीको झन्डा राख्नुपर्छ। त्यो माथि चढेर जाँदा त्यो झन्डालाई टाउकोमा निहुरेर, राजाको फोटो चाहिँ राजाको फोटोलाई निहुरेर बल्ल त्यहाँ स्टेटमा गएर गर्ने कुराहरू छ।
जब दुई देशका झन्डा राख्यो भने होस्ट कन्ट्रीको चाहिँ लेफ्ट जस्तो मैले अहिले एक्ज्याक्टली सम्झिन सकिनँ, त्यो चाहिँ सरकारी मान्छेहरूलाई कन्सल्ट गर्नुपर्छ। लेफ्टपट्टि जस्तो लाग्छ, जुनको देशमा हामी बसिरहेका छौँ, उभिरहेका छौँ, कार्यक्रम भइरहेको छ त्यो देब्रेपट्टि। अनि अर्को देश अब हामी बाहिरका नागरिक आएर काम गरिराखेको हुन्छ, त्यो देशको चाहिँ दाहिनेपट्टि जस्तो लाग्छ। यो दाहिने र देब्रेको चाहिँ म अहिले कन्फर्म गर्न सक्दिनँ, त्यो अभ्यास हुँदो रहेछ। अनि अब त्यो सरकारकै मान्छे मन्त्री नै आउनुपर्छ अथवा ठुलै मान्छे आउनुपर्छ भन्ने चाहिँ रहन्छ, नागरिक भए पुग्दो रहेछ। तर यहाँ हामी एउटा देशको मात्रै नागरिक छौँ भने चाहिँ अर्काको देशको झन्डा राख्न मिल्दैन। तर कुनै नागरिकले म त नागरिक हुँ नि भनेर आफ्नो आइडी छ भने त्यो नागरिकको राइट हुँदो रहेछ त्यो झन्डा। तर अब फेरि यो राजाको झन्डा अन्य कुरा चाहिँ मिल्दैन, त्यसका चाहिँ धेरै अप्ठ्यारा कानुन छन्। राष्ट्रिय झन्डामा चाहिँ त्यो हुँदो रहेछ। अनि मलाई अलिकति झट्ट हेर्दाखेरि के लाग्यो भने यो हाम्रो भेरी इन्टरनेसनल मास हो, त्यसले गर्दा भाइहरूको कुरामा पनि पोइन्ट चाहिँ छ। अब त्यो चाहिँ त तपाईँहरूले निर्णय त गर्ने त तपाईँहरूले हो। इन्टरनेसनल तिनवटा झन्डा राख्दा के हो त, युएनमा 80वटा 120वटा झन्डा राखेर कति इन्टरनेसनल देखिन्छ भने हामी झन् इन्टरनेसनल हौँ न, हामी ग्लोबल नेपाली हौँ, हामी टिपिकल हुनु हुँदैन। म्यानमारका नेपाली हौँ हामी, थाइल्यान्डका नेपाली, नेपालका नेपाली, अमेरिकाको ग्लोबल नेपाली। एनआरएनले अहिले हेडक्वार्टर बिल्डिङमा 100वटा झन्डा राख्ने गरी बिल्डिङ स्ट्रक्चर हुँदैछ, सागरजीलाई थाहा छ। नेपालमै बिल्डिङ बन्दैछ र त्यो बिल्डिङको स्ट्रक्चरमै हाम्रो झन्डाका फ्रेम हुने गरी त्यो बिल्डिङ हुँदैछ। त्यहाँ हाम्रो पनि छ राख्ने कि नराख्ने भन्ने यही कानुनको कुराले। तर कुनै कुनै देशका कानुन चाहिँ अप्ठ्यारा छन्, सबै देशमा यो लागू नहुन सक्छ। तर हामीले नागरिकता चाहिँ पाएको रहेछ त्यो देशको एकैजना दुईजनाले भने पनि त्यसले त्यो दिँदो रहेछ, बाटो चाहिँ त्यो रहेछ। अब अनि अलिकति यो कुरा उठिहाल्दाखेरि मलाई हजुरलाई एउटा यो निवेदन मात्रै, यो त्यसलाई अन्यथा नलिनु होला। यो एउटा देशको झन्डा राखेपछि त्यो मैले केमा हिजोको प्रोग्राममा देखाएको छु, यतापट्टि थाइल्यान्डको झन्डासँग अर्को त्यो पहेँलो झन्डा हाम्रो त्यो खास के झन्डा हाम्रो त्यो पल्ला छेउको चाहिँ धर्मध्वज, त्यो धर्म हजुर ओके बुझेँ मैले, जाति भनेको नेपाली जाति। ओके, अब त्यसमा मेरो सानो कमेन्ट चाहिँ तपाईँहरूले फर्दर अध्ययन गर्नुहोस्, डिसिसन केही लिनु पर्दैन। कुनै पनि देशको राष्ट्रिय झन्डासँग राष्ट्रिय झन्डा मात्रै क्रस गर्न पाइन्छ कानुनले। यस्तो जातिका झन्डा, संस्थाका झन्डा, लोगो क्रस गर्नु चाहिँ कानुनी हिसाबले मानिँदैन।
थाईमा सरकारी रेजिस्ट्रेसन गरेको छौँ। यो रजिस्ट्रेसन गर्दाखेरि त सरकारमा पुगिरहेछ नि सबै, तर सरकारले प्रुफ भएर नै यो आएको हो भन्ने चाहिँ त्यो प्रमाण चाहिँ हामीले गर्छौँ। सरकारबाट नै प्रुफ भएर आएको यो चाहिँ हो भन्ने कुरा चाहिँ हो, तर बाहिर कस्तो चाहिँ त्यो थाहा छैन। सरकारबाट हामीले दर्ता गर्दाखेरि थाईको झन्डा र यो झन्डालाई दर्ता गर्दाखेरि थाईले हामीलाई केही पनि भनेन। थाईको सरकारले केही भनेको छैन भने हामीले यो रस्तामा जाने हो कि या पब्लिकले भनेको रस्तामा जाने हो भन्ने त्यो हामी त सरकारको, थाई सरकारकोमा बस्दाखेरि थाई सरकारले जे भन्छ हामीले त्यही मान्नुपर्छ, तर पब्लिकको बात चाहिँ हामीले मान्ने चाहिँ छैन।
त्यो बेला हामीलाई के भनिएको छ भने जुन देशको यतापट्टि नेपाल, थाइल्यान्ड, म्यानमार देश राख्न मिल्छ क्रस गरेर, देश देश हुन्छ, उनीहरूले देश हेर्छन्। तर अन्य सङ्घ संस्था चाहिँ हामीले राष्ट्रको रूपमा लानु, हाम्रो जाति त्यसरी लाँदा उनीहरूले अलिकति पिन्च फिल गर्छन्। यसलाई चाहिँ अब यो सेन्सिटिभ कुरो हो, सरकारसँग नजाओस् थाईसँग, हामीले बसेर तपाईँहरूले अब अनुभवी सिनियर आउनु भएको छ उताबाट पनि त्यसरी तपाईँहरूले छलफल गर्नुहोला। Thank you.
एकदम इम्पोर्टेन्ट कुरा हो, मैले बुझेको छ, बुझ्नुहोस् अरू कुरा।
धन्यवाद। धेरै राम्राहरू सजेसन यहाँहरूले राखेर जानुभयो। यसलाई हामीले अझै गहिराएर सरसल्लाह गर्छौँ र जे विषयलाई उचित हुन्छ हामी त्यसलाई सरसल्लाह गरेर अगाडि बढाउनेछौँ। यहाँहरूको सुझाव प्रस्तावलाई धेरै धेरै धन्यवाद।